के भन्छ यसलाई?
देखाउ त कति धेरै भरिसकेछ।
ल न्युरो टिप्ने भनेर चिप्लियो।
के हो किरा?
फेरि मिठो भएछ है। ल
विजयपुर पुल भनेर रहेछ।
हाम्रो गुर्सिनी आमा गाइजहरू आज न्युरो टिप्ने भनेर पुरा ट्याक्सी रिजर्भ गरेर हैन,
नयाँ ठाउँमा आएको छ।
नयाँ ठाउँमा यहाँ न्युरो टिप्ने भनेर ल आएको छ। ल गुर्सिनी आमा,
हेलो नमस्ते सबैजनालाई, स्वागत छ गुर्सिनी आमा युट्युब च्यानलमा।
आज नयाँ भ्लग।
आज नयाँ भ्लग नयाँ ठाउँमा आएको छ हामी, हेर्नु होला हजुरहरूले। नयाँ ठाउँ राम्रो छ।
यतातिर त बोलेको त त्यो सिग्लेस समथिङ।
यता जाने हामी न्युरो खोज्न हिँडेको आज। यो जङ्गलमा न्युरो टिप्ने हो।
खाजा
हामी खाजा पनि ल्याएर आएको न्युरो टिप्न जाने भनेको छ।
ल ल
लाली गुनासो होइन,
फुपूले के भेटायो? के फुल यस्तो?
के भन्छ यसलाई? के फुल भन्छ कान्छ यो? कति राम्रो है।
के हो यो?
न्युरो भनिन्छ है यो,
ल आज बुढीहरूले न्युरो टिप्ने हो त, काली न्युरो।
काली न्युरो
ल ल एक छाक भने पनि है न्युरो टिपेर घर लानुपर्छ, अर्ग्यानिक।
एकदम राम्रो हुन्छ यो, अर्ग्यानिक न्युरो।
कालो न्युरो दबाई हुन्छ कि?
पेट दुखेको है,
ल ल पाउला त न्युरो यो जङ्गलमा।
पाउला जस्तै छ कि ल आऊ। डढेलो लागेको जग्गामा, सुत्त परेको जग्गामा यति लामो लामो टक्क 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 छ क्या त्यो।
के गरिदियो गुर्सिनी आमा?
के अरे खाजा ल्याएको थियो, पोखे रहेछ कि, पोखे रहेछ। फेरि दिनु भोक लाग्यो भने त खानुपर्छ होइन। यतातिर बल्ल छिपेको पातहरू देखाइले नि।
ल कति धेरै न्युरो पाएँ विष्णु मैले।
ल बधाई छ तेजकुमारी दिदीलाई बधाई।
एउटा यति धेरै न्युरो पाएको छु, अब खोज्दै जाँदा कति धेरै पाउँछु है।
समात मैले टिपेर आउँछु।
ल ल
यति त टिप्यो मैले।
ल गाइस
एक घन्टामा बल्ल भेटियो है छोरीलाई। हामीभन्दा अगाडि आइसकेछ। हेरेर हामीले देख्दै देखेन कि, देख्दै देखेन यस्तो देखाउ त कति धेरै भरिसकेछ प्लास्टिकको।
ओके नटिपिराखेको छु देख्दैन।
मेरो त यति, मेरो त यति पनि पाएकै हो होइन।
छैन के
भरेको तरकारी खै एक छाक तरकारी खोज्न सकेन।
तपाईँको न्युरो देखाउनु त।
कति धेरै म त खान सक्दिनँ। कसरी आउने हो त्यो काँडा छ है।
कति धेरै पाए।
अनि चिप्लीलाई है अलि राम्रोसँग, अलिक गोप्टो अलिक गोप्टो। ल
सम्झना बिर्सना यो होइन कि न्युरो,
अहिले भन्दा आगुम आगुम भन्दा आगुम हामी हिँड्न सक्छ।
दिदीको न्युरो।
कति धेरै हो न्युरो, धेरै रहेछ।
हजुर
तैँले केही पायो कि पाएन?
म त क्यामराम्यान परे,
हो त नि, मलाई सबैले दिनुपर्छ भन्।
सबैले मलाई आधा आधा दिने।
खप्लक्कै आधा।
यता हो साथीहरू, कता कता छ है?
न्युरो टिप्ने भनेर चिप्लियो। आस्ते आस्ते उठ।
थकाइ पनि लाग्यो, गुल्टियो।
ल साथीहरू, हाम्रो अब वनमा हिँड्दा हिँड्दा भोक पनि लाग्यो साथीहरू।
यहाँ टेक्ने हुन्छ घर गएपछि है कान्छीले
यति धेरै कसले टिप्यो होला?
अहिले हामीले है खाजा खानु पर्यो।
मान्नै पर्छ।
ए मेरो छोरीले होइन, मेरो वान पिस छोरीले पपया काट्दैछ।
फुपूले धेरै टिप्यो होला। ए मेरो
पाउने यता ल खानुहोस् पपया।
ल ओ शान्ति
यसरी बोलाउन
फुपूले
त्यसको दिदीले हाल्छ पानी,
पानी हाल्नु त उता फुपूलाई दिनु। कता हो तल उ गरेर लगाएको त
अझै छोड्यो होला।
पानी दिनु त अलिकति।
लौनु
आउनु पर्यो।
थोरै पानी दिनु,
फुपूलाई दिनु।
फुपूलाई दिउँ।
यता पानी दिनुहोस् पहिला पर्छ है।
परेको देखाउ पहिला।
हाम्रो न्युरो टिप्ने गाइजहरू बल बिसाएर मेवा खाँदैछन्।
जहाँ गयो नि खाना छोड्दैन के यो गाइजहरूले।
जहाँ पनि खान त पर्छ है, पहिला पेट पूजा, त्यहाँबाट बल्ल काम हुन्छ।
खानको लागि त दुःख गरेको छ होइन, काम गर्न नै पर्छ,
हो नि, हो
हिँड्न नि पर्छ।
हिँड्न नै पर्छ,
न्युरो नि खोज्नुपर्छ होइन,
जङ्गल पनि देखाउनु पर्छ। त्यही खानको लागि हो दुःख गर्ने।
पर्छ। ल ल टेस्टी गरेर खानु ल।
जङ्गलमा लड्दै लड्दै
ल दुईजनाले को फर्स्ट खाने है? ल कसले ठुलो घाँस हाल्न सक्ने? ल ल
खानामा त यता जित्छ यता।
उता भेडालाई भेनालाई
हाम्रो आमाले नि मुकबाङ भेनाले त शरम आउँछ भेनाले।
भेना फर्स्ट भएछ।
ल ल मुकबाङ दुईजनाले कसले जित्ने?
भरे भेना आउँछ है।
ल ल
मैले जित्छु।
लु लु
I am first.
मुकबाङ है मुकबाङ।
मुखमा भनिदिनुपर्छ, बल आइहाल्छ।
मुखबाङ
म देखाएर बस्छु, तपाईँलाई देखाएर खान्छु। तपाईँ सिधेसी देखाउँदै खाने।
मुखबाङ भनेको त कति छिटो गुवामै हाल्ने।
पनि सम्झाएन।
कडा रहेछ गुर्सिनी आमा त।
गुर्सिनी आमा नै फर्स्ट हो क्या फेरि।
गुर्सिनी आमा त सिपालु रहेछ।
ल ल ल
यहाँ छोरी लोटा लायो अनि
गुर्सिनी आमा फर्स्ट।
अझै क्या हुँ रे अझै।
मैले जितेको खाने
होइन फुपू किन हो रिसाएर उता फर्केर खाने?
एकदम लाज लाग्छ क्या मलाई।
गुर्सिनी आमाले जित्दै के सबैलाई।
गुर्सिनी आमा त के हो नअगाएर त फेरि अर्को बाइट लिँदैछ त।
कसले जित्छ?
अब पनि फेरि गुर्सिनी आमाले जित्ला जस्तो छ है। गर न।
एकदम टेस्टी, डिलिसियस। मिठो रहेछ क्या।
हँसायो सन्ताले नि। आयामै न्युरो खोज्दाखेरि पनि थाकेन होला, सन्ताले थकाइदियो हँसाएर।
कति टेस्टी, मिठो रहेछ।
ओह्रालोमा लरिपरि हुँदा पनि थाकेन होला।
हुँ भन्नु न।
कहाँको
माइकै नचाहिने त्यो आवाज।
कति मिठो।
कस्तो गुर्सिनी आमा रहेछ त नि यस्तो।
टेस्टी।
आया
म फेरि रोटी खान्छु। I am big
हाम्रो नानी धेरै खाएको बडी हेरेर के भनेको।
so, I am big so. त्यहाँबाट त
गुर्सिनी आमा मेवा खाएर फेरि अब रोटी खान तयार।
9 बजी भनेर 10 बजी
रोटी
भाउजू
निस्क्यो त।
आज त खानु पर्यो के गर्ने, बिहानै भात खाएर आएको थियो।
तल माथि खसी गयो लिनु त। जङ्गलमा आउने मसरुमको तरकारी।
ल कसले जित्ने?
मुकबाङ
तिनवटा रोटी निकाल्नु त।
रोटी कता गयो? पपाया कता गयो?
सुरुवालमा रगत।
मेरो
मेरो पनि त्यस्तै भएर कि
पुरै जुगाले टोक्यो क्या।
तँलाई टोकेर रहेछ।
जुगा खाएर ऊ उता उता।
खुट्टामा, खुट्टापट्टि।
हो र? ओ मैले कहाँ खायो बुझेन है।
यसरी लडेँ म होइन।
फुपू त खतरा छ यहाँ।
खाइदिनु भयो भने
ए के हो किरा?
के हो यो गीत?
के हो यो?
भयो अब।
ताली।
खै ढाडे ढाडेन।
गुर्सिनी आमाहरू न्युरो टिपेर बल बिसाउँदै।
ए हो, मुखबाङ त यहाँ नि अलिअलि है।
गुर्सिनी आमा ल
कान्छ।
कति उचाइमा गयो होला हामी है?
साह्रै उचाइ त होइन,
गएँ हामी त
भयो भने नि उचाइ हो।
त्यहाँभन्दा माथि त सक्दैन क्या।
धेरै उचाइमा गयो, उचाइमा गएँ हामी त।
माथिबाट आउने भनेको झन्
ल, हाम्रो गुर्सिनी आमाहरूको मेहनतको फल।
जङ्गलमा पाएर ल्याएको हेर्नु होला।
ए यत्रो टिपेछ
न्युरो।
के हपाउन
सुड्डीहरूले आज वन जङ्गलमा लड्दै पड्दै यत्रो न्युरो टिपेछन्, घिसिर्दै
घिसिरिँदै।
कति कति पछाडि
पछार्दै है। आधे कति पछार्यो।
ओह्रालोमा कति लोटी।
ए यस्तो घाँस बोकेर आइछिन्,
यो दबाई हुन्छ अरे भन्थ्यो, नाम नि थाहा छैन, यो झारको नाम पनि थाहा छैन।
नाम पनि थाहा छैन होला फेरि।
हजुरहरूले
यसको दबाई के हुन्छ?
कसैलाई थाहा छ भने
थाहा छ भने कमेन्टमा लेखिदिनु होला गाइज।
कान्छीलाई अलिक धेरै दिनु।
ल। झार कस्तो झार हो यो।
कान्छीलाई दिने
धेरै मेहनतपछि बुढीहरू न्युरो टिपेर अब खाजा खान लागेका छन् होइन।
पिरो पिरो भयो होला है,
दिदीको घरमा
खाजा बनाउने मान्छे हाम्रो शान्ति दिदी हुन्।
अलिक पिरो हुन्छ क्या।
मिठो भयो
एकदम टेस्टी खाना खाजा बनाउनु भएको छ।
कान्छीमा त आफै लिएर हिँड्ने कि आजकल रोटी खानु। खाऊ विष्णु आऊ।
ल ल,
चिया त तपाईँहरूको चिया त नुन हाल्ने नुन चल्छ
हाम्रो छोरीले मिठो खाजा बनाउनु भएको रहेछ, छोरीलाई धन्यवाद धेरै धेरै।
मिठो कस्तो मिठो।
एकदम मिठो रहेछ, कलेजा पाङ्ग्राको साथमा रोटी।
हड्डी नभएको मासु।
बनाइचे।
जङ्गलबाट थाकेर आएको, भोक लागेर आएको।
जङ्गलमा त खाएकै होइन साथीहरू।
जङ्गलमा नि खाएको हो तर धेरै।
जङ्गलको खानाले नपुगेर यहाँ छोरीले फेरि
गुर्सिनी आमाले खाइचे।
छोरीले फेरि
पुरी हालेर तरकारी बनाएर आमाहरूलाई कान्छी आउँदाखेरि डेन्जर खानुपर्छ कि
भोक लाग्यो भोक लाग्यो भन्दै आयो।
त्यसै मोटो हुन्छ त,
हो भोलि।
खाएरै मोटो भएको।
खाएको भिडियो देखाइदिनु न सानीलाई।
ए अँ
अहिले हेर्छु नि
फेरि मिठो भएछ है।
बिस्तारै।
ल टन्न खानु, दिदीले मिठो गरेर बनाउनु भएछ,
हामीले त मसला हाल्दैन, लसुन प्याज खुर्सानी भने।
नेचुरल टेस्ट आएको छ क्या। ल गाइजहरू, खाजा खाएर फर्किन लागेको अवस्था होइन है।
हामी अब खाजा खायो, अब घर फर्किँदैछु। हाम्रो भ्लग आज यहीँ समाप्त हुन्छ।
ल ल।
ल सबैलाई नमस्ते।
बाबु पनि जाने हो।